गर्मीयाम सँगसँगै नेपालको अधिकांश जिल्लाहरूमा वन डढेलोको समस्या चाहिँ टड्कालो रूपमा देखिएको छ। चुरे बेल्ट अलिकति मिडल्सतिर जाँदाखेरि त्यस्तै भिरालो ठाउँहरूमा यसलाई नियन्त्रण गर्ने कुराहरू लागिसकेपछि अलि चुनौतीपूर्ण हुन्छ। त्यही भएर हामीले हाम्रो स्ट्राटेजी पनि रणनीति पनि हामीले पूर्व तयारीमा जोड दिएको छौँ। एकदमै हामीले डिभिजन वन कार्यालयमा एउटा ऱ्यापिड रिस्पोन्स टिम भनेर तत्काल एउटा पानीको ट्याङ्की सहितको हामी घटनास्थलमा जतिसक्दो छिटो पुग्ने हिसाबले हामी गरेका छौँ। बढीभन्दा बढी सामुदायिक वनभित्र हामीले स्थलगत रूपमा हिँडेर हामीले चाहिँ प्रभात फेरी कार्यक्रमहरू गऱ्यौँ। ठाउँ ठाउँमा पुगेर चाहिँ हामीले यो पात पतिङ्गर हाँगाहुँगी यो जुन फायर हेजर्डहरू छ त्यसलाई चाहिँ कन्ट्रोल बर्निङ कसरी गर्ने भनेर हामीले प्रयोगात्मक अभ्यासहरू पनि गऱ्यौँ। र सँगसँगै हामीले अन्तिममा ठाउँ ठाउँमा गएर कोर्ट सभाको रूपमा उपभोक्ताहरूलाई जम्मा गरेर वन डढेलोको नकारात्मक प्रभाव र यो कसको काम हो, यो सामूहिक हिसाबले हामी लाग्न सक्यौँ भने मात्रै यो वन डढेलोलाई नियन्त्रण गर्न सक्छौँ। अब हाम्रो कर्मचारी भइसकेपछि एउटा हाम्रो लिमिटेसन हुन्छ, सीमा हुन्छ, हामीले प्रचलित ऐन नियम कानुन कार्यविधिभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ।
लाई मान्नुपर्छ।
त्यही कुरोको चाहिँ हामीले स्थानीय तहसँग सहजीकरण गरेका छौँ। एकदमै उहाँहरूको चाहिँ समन्वय एकदमै सहयोगी पाइरहेको छौँ। वनप्रति, पर्यावरणप्रति, वातावरणप्रति उहाँहरूको एकदम सुझबुझ एकदमै उत्कृष्ट खालको छ। यो मानेमा केही किसिमको मिसअन्डरस्ट्यान्डिङ भयो भने तत्कालै हामी पालिकासँग बसेर बैठक बसेर यसको चाहिँ निचोड निकालिरहेको चाहिँ अवस्था छ। मलाई लाग्छ अहिलेसम्म हाम्रो चाहिँ कार्य प्रगति हेर्दाखेरि हामीले सन्तोष मान्ने ठाउँमै हामी छौँ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। केही समय यतादेखि हामी खास गरी वनसँग जोडिएको विभिन्न विषयहरूमा कुराकानी गरिरहेका छौँ। गर्मीयाम बढे सँगसँगै वनमा आगलागीको जोखिम बढ्ने गर्दछ र सामुदायिक वनदेखि लिएर सब डिभिजन वन कार्यालय र डिभिजन वन कार्यालयले पनि आगो नियन्त्रणका लागि विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छन्। यो सन्दर्भमा रूपन्देहीमा आगलागी नियन्त्रण र समग्र योजनामा डिभिजन वन कार्यालयले वन क्षेत्रमा कसरी काम गरेको छ, आज हामी यो विषयमा रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुख प्रविण बिडारि सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
गर्मीयाम बढे पछाडि टाउको दुखाइ चाहिँ हुने
एकदमै यो समसामयिकै विषय भयो। अब गर्मीयाम सँगसँगै नेपालको अधिकांश जिल्लाहरूमा वन डढेलोको समस्या चाहिँ टड्कालो रूपमा देखिएको छ। बिचबिचमा अलिकति पानी परिदिने हो भने यसको यो तीव्रता अलिक कम हुँदै जान्छ।
समस्या हो,
तर अहिलेको सुरुको दिनमा हामी आत्तिरहेको अवस्था थियो। भर्खरै वन डढेलोको घटनाहरू सामान्य रूपमा बढिरहेको अवस्थामा लगातार 3-4 पटक पानी पर्दाखेरि अहिले अलिकति मत्थर भएको छ र अहिले पनि फेरि अब 2-3 दिनदेखि फेरि टेम्परेचर बढिरहेको हिसाबले अब फेरि चुनौती थपिँदैछ भनेर हामीले जुन किसिमको पूर्व तयारी गरेका थियौँ त्यसमा अहिले पनि हामी अडिग भएर हामी लागिरहेको छौँ।
गर्मी भइरहेको छ हो। बिचमा पानी आए पछाडि थोरै भए पनि राहत महसुस चाहिँ भएको थियो हैन, फेरि पनि गर्मी चाहिँ बढेको छ हैन। हिजोको तयारी चाहिँ निरन्तर छ।
निरन्तर छ। मैले यहाँलाई अनुरोध गरेँ, खास गरेर डिभिजन वन कार्यालय रूपन्देहीले यो वन डढेलो नियन्त्रण तथा व्यवस्थापन कार्ययोजना यो 2082 को यो तयारी गरेर नै हामी त्यसलाई अहिले कार्यान्वयन गरिरहेको छौँ। खास गरेर हामीले नेपाल जस्तो ठाउँ जहाँ वन डढेलोको अत्याधिक यो चुनौती छ, यहाँको जोग्राफीले गर्दाखेरि चुरे बेल्ट अलिकति मिडल्सतिर जाँदाखेरि त्यस्तै भिरालो ठाउँहरूमा यसलाई नियन्त्रण गर्ने कुराहरू लागिसकेपछि अलि चुनौतीपूर्ण हुन्छ। त्यही भएर हामीले हाम्रो स्ट्राटेजी पनि रणनीति पनि हामीले पूर्व तयारीमा जोड दिएको छौँ। पूर्व तयारीको लागि हामीले खास गरेर स्थानीय सरकार, स्थानीय पालिकाहरूसँगको समन्वय, स्थानीय प्रशासन, सिडिओ साहब लगायत सुरक्षा निकायका प्रमुखहरूसँग एक किसिमको हाम्रो पूर्व तयारीको बारेमा समन्वयात्मक ढङ्गले कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले मिटिङ गरे पश्चात हामीले लगतै हामी फागुनदेखि नै हामीले खास गरेर हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको समुदायमा आधारित वन व्यवस्थापनको अभ्यास हामीले गरेका छौँ।
हो,
रूपन्देही जिल्लामा 110 भन्दा बढी सामुदायिक वनहरू छन् र उहाँहरू नै हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ हो।
सामुदायिक वन
उहाँहरूसँगको समन्वयमा खास गरेर हामीले मिडियाका साथीहरूलाई पनि समन्वय गरेर खास गरेर अहिले प्रचार प्रसारको अभियानहरूलाई तीव्रता दिने, विद्यालय तहदेखि नै वन डढेलोको नकारात्मक दुष्प्रभावहरूको बारेमा चाहिँ छलफल गराउने र समुदायको साथीहरूसँग खास गरेर फायर हेजार्ड्सहरू, पात पतिङ्गर, हाँगाहुँगीहरू जो चाहिँ प्रज्वलनशील छन् तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो कामहरू सँगसँगै लिएर गइरहेको छौँ। र विशेष गरेर अग्निरेखाको निर्माण र त्यो पुरानो अग्निरेखाहरूलाई नियमित मर्मत सम्भार गर्ने कामहरू पनि अहिले हामीले गरिरहेको छौँ।
सफाइ गर्ने कुराहरू,
र विशेष गरेर अहिलेको चाहिँ हाम्रो पूर्व तयारीमा हामीले धेरै सामुदायिक वनहरूसँग जो जोसँग अलिकति आर्थिक रूपले सक्षम र सबल हुनुहुन्छ उहाँहरू लगायत अन्य अलिकति कमजोर सामुदायिक वनसँग हामीले चाहिँ मौसमी हेरालोहरूको पनि अहिले चाहिँ व्यवस्थापन गरेको छौँ।
अग्निदस्ताको रूपमा
अग्निदस्ताको रूपमा तयारी हालतमा हुनुहुन्छ। विभिन्न किसिमका अग्नि सामग्रीहरू विभिन्न सामुदायिक वनमा हामीले वितरण गरेका छौँ। आशा गरौँ अब एक त हामीलाई मौसमले साथ दियोस् र दोस्रो कुरा चाहिँ हामी पूर्व तयारीका साथ बसेका छौँ र अघिल्लो फेर डढेलोको घटनाहरू सुरु हुँदाको एक हप्ताको बिचमा त्यो इभेन्टलाई हामीले बढ्न दिएनौँ। हामीले तत्कालै जुन जुन सामुदायिक वनमा चाहिँ वन डढेलो लागेको थियो यसमा खास गरेर स्थानीय सामुदायिक वनका उपभोक्ताहरू, नागरिक समाज, मिडियाका साथीहरू, खास गरेर सुरक्षाका साथीहरू, सशस्त्र प्रहरी, जनपद प्रहरी, नेपाली सेना, डिभिजन वन कार्यालयको अग्नि नियन्त्रक दस्ता सबै मिलेर चाहिँ हामीले बेलैमा त्यसलाई चाहिँ नियन्त्रण गरेको अवस्था छ। अब हेरौँ के हुन्छ।
भनेको जे होस् हामी तयारी अवस्थामै छौँ।
एकदमै एकदमै हामीले डिभिजन वन कार्यालयमा एउटा ऱ्यापिड रिस्पोन्स टिम भनेर तत्काल एउटा पानीको ट्याङ्की सहितको हामी घटनास्थलमा जतिसक्दो छिटो पुग्ने हिसाबले हामी गरेका छौँ। हामीले 3 ठाउँमा चाहिँ खास गरेर यो रूपन्देही जिल्लाको सबैभन्दा हाम्रो चाहिँ सम्भावित अलिकति चुनौतीपूर्ण क्षेत्र कुन हो भनेर हामीले पहिलाको तथ्याङ्कहरू हेरेर त्यसलाई जोनिङ गरेका छौँ। त्यो जोनिङ गरेको आधारमा चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि खास गरेर रूपन्देही जिल्लाको चुरे क्षेत्र, चुरे बेल्टसँग जोडिएका सामुदायिक वनहरूमा चाहिँ यो वन डढेलोको चुनौती बढी देखिएको छ। त्यही ठाउँलाई नै बढी फोकस गरेर हामीले पूर्व तयारीको लागि गर्नुपर्ने अभ्यासहरू, कार्यहरू हामीले सम्पन्न गरिसकेका छौँ र हाम्रो दस्ता 24 घन्टा एकदम तयारी हालतमा छ। मैले अघि नै यहाँलाई निवेदन गरेको जस्तै सबैभन्दा ठुलो हाम्रो स्ट्रेन्थ भनेको समुदायका उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै हाम्रो सुरक्षा निकायका साथीहरू हुनुहुन्छ, डिभिजन वन कार्यालयको टिम छ। यो सबैले संयुक्त रूपमा चाहिँ हामी मिलाएर हामी त्यसरी गरिरहेको छौँ।
सहकार्यको वातावरण मिलाउने प्रयास चाहिँ भएको छ। हजुर, यो भन्दै गर्दा प्रवीण सरसँग एउटा विषयलाई जोड्न खोजेँ। जस्तो समुदाय स्तरमा वन जोडिने कुरा त एउटा राम्रो पक्ष छ, तर त्यहाँभित्र के देखियो भन्दाखेरि वन भनेको तपाईँको सञ्चालक समितिको हो अथवा विभिन्न उपसमितिको हो अथवा सब डिभिजन वन कार्यालयको अथवा डिभिजन वन कार्यालयको हो भन्ने कुरालाई चाहिँ अहिले जोडतोडका साथमा चाहिँ समुदायमा उठेको पाइन्छ कि होइन, हामीले समिति गठन गरिदिइसके पछाडि हाम्रो काम सकियो नि भन्ने खालका कुराहरू चाहिँ छन्। चेतनाको स्तर बढाउने खालका कुराहरू चाहिँ सँगै छन् कि छैनन्?
एकदमै एकदमै यो समसामयिक प्रश्न गर्नुभयो। रूपन्देहीको हकमा म 7-8 महिनादेखि यहाँ कार्यरत छु। झन्डै लगभग 30वटा भन्दा बढी सामुदायिक वनहरूको वार्षिक साधारण सभामा म आफै उपस्थित भएको छु। त्यहाँ मैले प्रत्यक्ष रूपमा उपभोक्ताहरूसँग अन्तर्क्रिया गर्ने मौका पाएँ र एउटा बुझाइ चाहिँ मैले हजुरले भनेको कुरा म के सहमत छु भन्दाखेरि साधारण सभाबाट कार्य समितिको फर्मेसन हुन्छ अनि यो फलानु सामुदायिक भने चाहिँ समितिको वन भन्ने किसिमको एक किसिमको चाहिँ सङ्कुचित त्यो धारणा भएको रहेछ। त्यसलाई चाहिँ अब हामीले बस पैरवी के चलाउनुपर्छ भन्दाखेरि खास गरेर सामुदायिक वनको जो नेतृत्वमा हुनुहुन्छ, कार्य समितिको भाइटल पोस्टमा हुनुहुन्छ, उहाँहरूले बढीभन्दा बढी आम उपभोक्ताहरूलाई समेट्ने र यो वन समितिको होइन आम उपभोक्ताको हो, यो वन समूहको हो भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ सबैलाई समावेशी ढङ्गले चाहिँ मूल प्रवाहीकरण गर्दै लैजाने र सबै अभियानमा आम उपभोक्तालाई बढीभन्दा बढी सहभागी गराउने प्रयास चाहिँ उहाँहरूले गर्नुपर्छ। यसको लागि डिभिजन वन कार्यालयले विभिन्न किसिमका गोष्ठीहरू, तालिमहरूको आयोजना गरेको छ। त्यसमा यही किसिमको चाहिँ उपभोक्ताहरू जम्मा गरेर हामीले सहजीकरण गरिरहेको अवस्था छ। खास गरेर यसलाई मूर्त रूप दिन एकदमै राम्रो नतिजा आएको चाहिँ कस्तो देखियो भने खास गरेर देवदह नगरपालिका क्षेत्रमा गाउँ वन सञ्जालको
समन्वय सञ्जाल हो,
तर्फबाट हामीले समन्वय गऱ्यौँ उहाँहरूसँग। उहाँहरूको समन्वयमा चाहिँ हामीले एक हप्ताव्यापी त्यो क्षेत्रका बढीभन्दा बढी सामुदायिक वनभित्र हामीले स्थलगत रूपमा हिँडेर हामीले चाहिँ प्रभात फेरी कार्यक्रमहरू गऱ्यौँ। ठाउँ ठाउँमा पुगेर चाहिँ हामीले यो पात पतिङ्गर हाँगाहुँगी यो जुन फायर हेजर्डहरू छ त्यसलाई चाहिँ कन्ट्रोल बर्निङ कसरी गर्ने भनेर हामीले प्रयोगात्मक अभ्यासहरू पनि गऱ्यौँ। र सँगसँगै हामीले अन्तिममा ठाउँ ठाउँमा गएर कोण सभाको रूपमा उपभोक्ताहरूलाई जम्मा गरेर वन डढेलोको नकारात्मक प्रभाव र यो कसको काम हो, यो सामूहिक हिसाबले हामी लाग्न सक्यौँ भने मात्रै यो वन डढेलोलाई नियन्त्रण गर्न सक्छौँ। वास्तवमा अहिले जुन किसिमको वन डढेलोको दुष्प्रभावले नेपाल संसारकै प्रदूषित देश, प्रदूषित सहर भनेर चाहिँ अघिल्लो पङ्क्तिमै नाम आइरहेको सन्दर्भमा हामी एकदमै चनाखो हुनुपर्छ। यो विषय संवेदनशील हो र खास गरेर वन डढेलोबाट हुने नकारात्मक प्रभावहरू, खास गरेर मानव स्वास्थ्यसँग जोडिएका कुराहरू, प्रदूषणले गर्दा हुने अन्य चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगका विषयहरू भए, लङ टर्ममा चाहिँ पानीका मुहानहरूसम्म सुकाउनेसम्मको चाहिँ दुष्प्रभावहरू, काठको गुणस्तर बिगार्ने र सबैभन्दा चाहिँ धेरैभन्दा धेरै वन्यजन्तुहरूको वन भनेको वासस्थान हो। त्यो वासस्थानलाई चाहिँ छेदविच्छेद पार्ने र समग्रमा यसको चाहिँ विश्लेषण गर्दाखेरि त्यो क्षेत्रको पारिस्थितिकी प्रणालीलाई डिस्टर्ब गर्ने सम्मको यो अवस्था आउन सक्छ भनेर आम उपभोक्ताहरूलाई, नागरिक समाजलाई, मिडियाका साथीहरूलाई राखेर हामीले धेरै ठाउँमा, बीसौँ ठाउँमा अहिले चाहिँ हामीले पूर्व तयारीको सिलसिलामा चाहिँ कार्यक्रमहरू गरिरहेको छौँ र धेरै कार्यक्रमहरूमा लुम्बिनी हब चाहिँ हामी सँगसँगै हुनुहुन्छ। यसमा म तपाईँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ।
हामी चाहिँ सँगै पुगेका छौँ। हजुर, अब प्रवीण सरसँग एउटा विषय योभन्दा अगाडि मैले त्यति धेरै उठाउने गरेको छैन। पछिल्लो समयमा के भयो भन्दाखेरि तपाईँको चाहिँ साधारण सभाहरू पछाडि भइदिने होइन, पुस माघतिर भइदिने, अनि कटान मुसान त्यस पछाडि हुँदै गर्दाखेरि झन् तपाईँको चाहिँ सुक्ने कुराहरू, पतझरका कुराहरू चाहिँ त्यही जङ्गलमा रहँदै गर्दा आग लागेका कुराहरू चाहिँ चैत वैशाखमा बढी भयो भन्ने पनि गरिन्छ। भनेको कटान मुसानलाई तपाईँको चाहिँ मङ्सिरभित्रै त्यसलाई टुङ्गाउन सकिने गरी हुन त पर्यावरण वातावरणको हिसाबले त्यो कति महत्त्वपूर्ण छ अथवा त्यसले के असर गर्छ त्यो त मलाई थाहा छैन। त्यो गर्न सकिने अवस्था भयो भने अलिकति कम हुन्थ्यो कि होइन, अलिअलि झरेका पातहरू त्यति बेला तपाईँको चाहिँ चिसोमा कुहिन्थे कि सफाइ गर्न सजिलो हुन्थ्यो कि भन्ने कुराहरू पनि देखिन्छ। त्यतातिर हामी जान सक्ने अवस्था छ कि छैन?
एकदमै एकदमै यो राम्रो प्रश्न गर्नुभयो। यो प्राविधिक हिसाबले पनि गर्नुपर्ने त्यही नै हो। अब कतिपय कुराहरू डिभिजन वन कार्यालयको नियन्त्रणभन्दा अलिकति बाहिर पनि हुँदो रहेछ। यो खास गरेर सामुदायिक वनहरूको चाहिँ आर्थिक व्यवस्थापकीय पक्षहरू पनि महत्त्वपूर्ण कुरा हुँदो रहेछ। त्यहाँभित्र भएका केही सामुदायिक वनहरूको आन्तरिक विवादका कुराहरू पनि यसमा जोडिने रहेछ। र खास गरेर हामीले त जहिले पनि काठ सङ्कलन, त्यसलाई चाहिँ कटानका कामहरू, मुछानका कामहरू घाटगतिसम्म ल्याउने र त्यसलाई आम उपभोक्तासम्म पुर्याउने कुराको यो समग्र व्यवस्थापन पक्ष चाहिँ समयमै हाम्रो सङ्घीय वन ऐन र प्रदेश वन ऐनले यो महिना यो मसान्तसम्म गरिसक्नुपर्ने भनेर जुन किसिमको व्यवस्था गरेको छ त्यसको लागि हामीले लिखित रूपमा परिपत्र गरेका छौँ। समूहहरूलाई हामीले तताएको छौँ। अहिले यहाँले भनेको जस्तै यो कुराहरूमा चाहिँ अलिकति उहाँहरू तात्नु भएको छ र समयमा नै यो कामहरू अब आगामी दिनमा चाहिँ अगाडि बढ्छ जस्तो मलाई लागिरहेछ।
अलि बढी कडाइ गरिदिने हो भने सरहरूले नियन्त्रण गर्न सक्ने अवस्था छ नि त वनहरूलाई।
अब यो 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 हजुरले भनेको जस्तै कुरामा आम उपभोक्ताहरूले साधारण सभा गरिसकेपछि नै यो प्रक्रियाहरू सुबह हुनुपर्छ।
हो, असोजभित्रै साधारण सभा गर्न सकियो भने
समयमै साधारण सभा गर्न अलिकति नभ्याउने अनि त्यसमा चाहिँ सँगसँगै लेखा परीक्षण प्रतिवेदनहरू तयार गर्नुपर्यो, वार्षिक प्रतिवेदन तयार गर्नुपर्यो।
हो।
यो किसिमको होमवर्कहरू सबै सामुदायिक वनहरू त्यति सशक्त र सक्षम नभएको अवस्थाले काहीँ काहीँ यो समस्याहरू आएको छ। तर रूपन्देही जिल्लाको हकमा कुरा गर्ने हो भने धेरै सामुदायिक वन अलिकति पढे लेखेको बुझेकै व्यक्तिहरू नेतृत्वमा भएको हिसाबले यो बिस्तारै अब यहाँले भने जस्तै समयमै यही कटान मुछान र घाटगतिसम्म काठ ल्याउने र उपभोक्तासम्म चाहिँ समयमै काठ पुर्याउने कुरा चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्छ।
हो, त्यो गर्न चाहिँ सकिने अवस्था रहला होइन। अब स्थानीय तपाईँको चाहिँ तहसँग भनेको स्थानीय सरकारसँग पनि यो वन जोगाउने विषयमा चाहिँ समन्वय भयो भने अलिकति विषयको हुन्छ कि भन्ने पनि देखिया छ। सरहरूसँग कति स्थानीय तह जोडिन्छन् अथवा सरहरू स्थानीय तहसँग वनलाई जोगाउने आगलागी नियन्त्रणका लागि कति जोडिनु भएको छ?
होइन, हेर्नुहोस्, अब स्थानीय तहसँग हाम्रो एकदम समन्वयात्मक ढङ्गबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ। आज भर्खरै पनि हामीले 4वटा नगरपालिकाको अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई सँगसँगै एउटा बैठक र अभिमुखीकरण कार्यक्रम राखेर अहिले भर्खरै त्यो समाप्त भएर आएपछि म तपाईँसँग गफ गर्दैछु। उहाँहरूले हामीले उहाँहरूसँग छ कतिपय कुराहरू वन क्षेत्रलाई पूर्वाधार निर्माणसँग जोडेर वडा कार्यालयहरू बनाउने, खानेपानीको ट्याङ्कीहरू बनाउने, ग्रामीण सडकहरू बनाउने, वडा कार्यालय बनाउने, अन्य चाहिँ स्वास्थ्य चौकीहरू बनाउने, यो कुराहरूको ट्रेन्ड छ। यो देशव्यापी रूपमा यो समस्या हो। यो विषयमा चाहिँ हामीले वन क्षेत्र प्रयोग गर्ने चाहिँ जुन कार्यविधिहरू छ, जुन किसिमको चाहिँ भोकाधिकार लिने चाहिँ प्रक्रियाहरू छ, त्यो सबै प्रक्रिया गर्ने, जुन किसिमको हाम्रो वातावरण ऐन नियमहरूमा भएको वातावरणीय परीक्षणका कुराहरू, वातावरणीय प्रभाव मूल्याङ्कनका कुराहरू छन्, यो सबै प्रक्रिया पुर्याएर वन क्षेत्रको चाहिँ प्रयोग गर्नुपर्छ। हेफाजाडली नगरपालिकाले, गाउँपालिकाले राखेका कार्यक्रमहरू वन क्षेत्रमा हुँदाखेरि हाम्रो अड्डा डिभिजन वन कार्यालय खास गरी विकास विरोधी अड्डाको रूपमा चाहिँ व्याख्या गर्ने गरिन्छ। तर वास्तवमा हामी संरक्षण र विकासलाई सँगसँगै लानुपर्छ, सन्तुलित हिसाबमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पक्षमै छौँ। अब हाम्रो कर्मचारी भइसकेपछि एउटा हाम्रो लिमिटेसन हुन्छ, सीमा हुन्छ, हामीले प्रचलित ऐन नियम कानुन कार्यविधिभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ।
लाई मान्नुपर्छ।
त्यही कुरोको चाहिँ हामीले स्थानीय तहसँग सहजीकरण गरेका छौँ। एकदमै उहाँहरूको चाहिँ समन्वय एकदमै सहयोगी पाइरहेको छौँ। वनप्रति, पर्यावरणप्रति, वातावरणप्रति उहाँहरूको एकदम सुझबुझ एकदमै उत्कृष्ट खालको छ। यो मानेमा केही किसिमको मिसअन्डरस्ट्यान्डिङ भयो भने तत्कालै हामी पालिकासँग बसेर बैठक बसेर यसको चाहिँ निचोड निकालिरहेको चाहिँ अवस्था छ।
हजुर, प्रवीण सरसँग यही विषयमा थोरै जोडिहाल्छु, अन्त प्रसङ्गभन्दा थोरै बाहिर पनि जाला। अहिले चाहिँ अब केही चाहियो भने सङ्घ संस्थाका भवन चाहियो, खेलकुद मैदान चाहियोदेखि लिएर यो चाहिँ बढ्या छ, यसको नियन्त्रणका लागि पनि अभ्यास हुँदैछ? ती सङ्घ संस्थाहरूसँग समन्वयको अभ्यास चाहिँ भइरहेछ कि भएको छैन?
होइन, यो कुरो यहाँले भनेको कुरोको उत्तर त अघि नै मैले दिइसकेँ। वास्तवमा वन क्षेत्रमा यही किसिमको चुनौती छ। हेर्नुहोस्, अब वन क्षेत्रको परिभाषाले तपाईँको आफ्नो प्राइभेट प्रोपर्टी नम्बरी आबादी लालपूर्जा भएको बाहेक तपाईँको ऐलानी, खोला, खोल्ची, पर्ती, बगर, नदी, हिउँले ढाकेको नढाकेको यो सबै क्षेत्र वन क्षेत्र हुन्। अब यो वन क्षेत्रलाई उहाँहरूको अलिकति त्यो बुझाइ पनि अलिकति हामीले उहाँहरूको बुझाइ अलिकति फरक छ। रुख बिरुवा नभएको खाली ठाउँ चाहिँ वन क्षेत्र होइन भन्ने अवस्था अहिले छैन। त्यसले गर्दाखेरि हामीले अब समय सापेक्ष हाम्रो ऐन नियमहरू परिवर्तन गर्नुपर्ने भए, त्यसलाई रिभ्यू गर्नुपर्ने भए, रिभिजन गर्नुपर्ने भए त्यो किसिमको प्रदेश सभा, सङ्घीय सभाबाट चाहिँ हामीले त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ। र अहिलेको बदलिँदो परिस्थितिमा कतिपय कुराहरू सङ्घीयता को कारण सँगसँगै तीन तहको सरकार बनेको छ। खास गरेर प्रदेश सरकार, सङ्घीय सरकार र यो स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनुपर्छ र हरेक वनसँग जोडिएका विषयहरूमा उहाँहरूले ओनरसिप लिने गरेर चाहिँ हाम्रो ऐन नियम कानुनहरू बन्यो भने यो हजुरले भने जस्तो प्रश्नको चाहिँ समाधान हुन्छ जस्तो मलाई लाग्छ।
त्यसको जवाब आइहाल्छ होइन। अब अलिकति योजनाको विषयमा पनि कुराकानी गरौँ सर होइन। हामी चाहिँ वैशाखको आधा आधीमा छौँ अथवा चाहिँ पहिलो हप्ता गुजारिसकेका छौँ। यो हुँदै गर्दाखेरि हामीले वनसँग जोडिएका विभिन्न योजनाहरू वनसँग पुर्याइरहेको अवस्थामा के छ, हामीले कति काम गर्न सकेका छौँ ती वनहरूसँग जोडिँदै गर्दाखेरि?
एकदमै यो पनि समसामयिकै प्रश्न राख्नुभयो यहाँले। हामीले हाम्रो वार्षिक कार्यक्रमहरू नियमित रूपमा नै हामीले गरिरहेका छौँ। खास गरेर सामुदायिक वनभित्र बनाउनु पर्ने हाम्रा वार्षिक कार्यक्रमका उद्यानहरूका कुरा, अन्य स्ट्रक्चरका कुराहरू, पूर्वाधारका कुराहरू चाहिँ हामीले ठेक्का लगभग लगाइसकेका छौँ। ठेक्का लगाएर कतिपय कुराहरू सम्झौता भएर कार्यान्वयनमा पनि गइसकेको छ। धेरै सामुदायिक वनसँग जोडिएका संरक्षण पोखरीहरू बनाउने र अनि यो पात पतिङ्गरलाई चाहिँ कम्पोस्ट मलमा परिवर्तन गर्ने जस्ता प्रोजेक्टहरू हाम्रो सम्पन्न हुने अवस्थामा छन्। र खास गरेर समूहसँग हामीले उहाँहरूलाई सशक्त बनाउनको लागि इम्पावरमेन्टसँग जोडिएका विषयहरूमा तालिम गोष्ठीहरू करिब करिब हाम्रो सम्पन्न भइसकेको छ र यो समन्वय बैठकहरू, अभिमुखीकरण कार्यक्रमहरू हाम्रो भइरहेको छ। खास गरेर डिभिजन वन कार्यालयको सबैभन्दा ठुलो गरिमा डिभिजन वन कार्यालयको प्रतिष्ठासँग जोडिएको यो नर्सरी र बिरुवा उत्पादनको कामहरू एकदमै दुप्त रूपमा अगाडि बढिरहेको छौँ।
हो,
हाम्रो विभिन्न नर्सरीहरूमा हामी लाखौँ बिरुवाहरू उत्पादन गरेर स्थानीय उपभोक्ता जनताहरूलाई हामी निःशुल्क वितरण गर्ने हिसाबले हामी अगाडि गइरहेको छौँ।
जसलाई असारको पहिलो हप्ता नै वितरण हो
मलाई लाग्छ अहिलेसम्म हाम्रो चाहिँ कार्य प्रगति हेर्दाखेरि हामीले सन्तोष मान्ने ठाउँमै हामी छौँ जस्तो मलाई लाग्छ।
भनेको फ्रिज हुने अवस्था, बजेट र योजनाहरू फ्रिज हुने अवस्था छैन।
छैन, हामीले सकभर रूपन्देही जिल्लामा आएको कार्यक्रम र बजेटलाई सकभर यहाँ फ्रिज हुने अवस्था दिनुहुन्न। कतिपय कुराहरू टेक्निकल प्राविधिक कारणले गर्दाखेरि त्यसलाई सम्पन्न गर्न नसक्ने कामहरू बाहेक अन्य कामहरू चाहिँ हामी 100% गर्नुपर्छ भन्ने अभियानमै हामी लागिरहेको छौँ। हाम्रो टिमको साथीहरूलाई पनि यही किसिमले चाहिँ मैले ओरिएन्ट गराएको छु। हामी बेला बेलामा हरेक महिनामा चाहिँ यसको मासिक रूपले चाहिँ बैठक गर्ने, समीक्षा गर्ने कामहरू गरिरहेको छौँ। अहिलेसम्म चाहिँ स्थिति हेर्दाखेरि हामी आशावादी छौँ।
निकै महत्त्वपूर्ण समय दिनुभयो सर। यो बिचमा हामीले केही सुन्न छुटेका कुरा र सरले भन्नै पर्ने कुराहरू के छन् भने अन्त्यमा?
होइन, मिडियाको साथीहरूको जहिले पनि वन, वातावरण, जलाधार र समग्र जैविक विविधता संरक्षणको लागि रूपन्देहीका मिडियाका साथीहरू एकदमै मित्रवत हुनुहुन्छ। उहाँहरू एकदमै पर्यावरण प्रेमी मैले पाएको छु। यो साथ सहयोगको लागि तपाईँहरूलाई धन्यवाद। खास गरेर तपाईँहरूको यो लुम्बिनी हबको त म जहिले जुन जुन कार्यक्रममा जुन जुन समूहमा गएको छु तपाईँहरूसँग मेरो भेट हुन्छ। तपाईँहरू वास्तवमा एकदमै समूहसम्म, समुदायसम्म पुगेर चाहिँ वन संरक्षणको लागि तपाईँहरूले एउटा अभियानकर्ताको रूपमा काम गरिरहनु भएको छ। तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ प्रवीण सर, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर खास गरी रूपन्देहीका वनहरूमा लाग्ने आगलागी, यसको नियन्त्रणको प्रयास र विभिन्न योजनाको विषयमा आज हामीले डिभिजन वन कार्यालय रूपन्देहीले समग्र अवस्थामा कसरी काम गरेको छ यही विषयमा कुराकानी गरेका छौँ। आज हामीसँग सँगै हुनुहुन्थ्यो डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुख प्रवीण बिडारी। उहाँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद छ। हामीले टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।